5 दिनदेखि बाढीले मधेसका जनता पीडामा रहे पनि राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य तथा अधिकांश पदाधिकारी बबरमहल स्थित पार्टी कार्यालयमा आफ्ना कार्यकर्तासँग निर्वाचनमा टिकटबारे छलफलमा व्यस्त छन्। बबरमहल स्थित पार्टी कार्यालय पुग्दा राजपा नेपालका नेताहरू तराई मधेसमा आएको बाढीबारे बेखबर जस्तै देखिन्थे। पार्टी आर्थिक रूपमा कमजोर भएको तर्क गर्दै राजपाका नेता उल्टै जनताले पार्टीलाई सघाउनु पर्ने बताइरहेका थिए।
कोही साथी जाने नजाने भन्दा पनि बाढी पीडितहरूको लागि राहत र बचाउको व्यवस्था कसरी गर्ने, उनीहरूको पुनर्स्थापनाको व्यवस्था कसरी गर्ने, कोही विस्थापित भएका छन् भने, कोही विभिन्न कारणले पीडित, विभिन्न प्रकारले पीडित भएका छन्, उनीहरूलाई कसरी सामान्य बनाउने भन्ने सन्दर्भमा चिन्तन गरेर उनीहरूलाई केही दिन सक्ने गरी जानुपर्ने हुन्छ।
4 दिनपछि सोमबार संसदीय दलको बैठक बसेर राजपाले राहत कोष निर्माणका लागि प्रत्येक सांसदले एक महिनाको तलब दिने निर्णय गरे। त्यसबाहेक उनीहरूले कुनै प्रकारको उद्धारका योजना बनाएर नेता र कार्यकर्ता परिचालन गरेका छैनन्। आफ्नै कार्यकर्ता पीडित भएको दुखेसोमा रुमल्लिएको छ राजपा नेतृत्व।
पार्टी कहाँबाट के दिन्छ जनतालाई? पार्टी त जनताबाट चल्ने चिज हो। पार्टीले दिने, पार्टी कुनै के भन्छ पैसा छाप्ने फ्याक्ट्री त होइन। पार्टीसँग त्यति धन पनि हुँदैन, राजपासँग कमसेकम त्यो छैन। कोही अब होला कोही कोहीसँग, त्यो मलाई थाहा छैन। तर राजपाको रूपमा गर्न सक्ने सहयोगले त्यत्रो पचासौँ लाखभन्दा बढी जनसङ्ख्या इफेक्टेड भएको बाढीमा हामी राजपाले 50 लाख रुपियाँ दियो भने एक एक रुपियाँ पनि पुग्दैन।
स्थानीय स्तरका नेता आआफ्नै तरिकाले उद्धारका लागि खटिए पनि केन्द्रबाट कुनै निर्देशन छैन। पार्टी कार्यालयमा बसेर अध्यक्ष मण्डलका सदस्यहरूले आफ्नै कार्यकर्तासँग निर्वाचनमा कसलाई टिकट दिने, चुनाव चिन्ह के राख्ने, संविधान संशोधन हुन्छ कि हुँदैन भनेर छलफलमा व्यस्त छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा भेटेर बाढी प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउन राजपाले ध्यानाकर्षण गराएको थियो। कंग्रेस, एमाले र माओवादी केन्द्रभन्दा राजपा नेपाल मधेसमा होमिनु पर्थ्यो, जुन हुन सकेन। क्यामेरामा ओमा कार्कीका साथ राधिका जोशी, काठमाडौँ।